दर्शकबिन, आफ्नै प्रेमिकाको लागि वर्षौंबाट भौतारिरहेका दैलेखका गणेश विश्वकर्मा, जसको आफ्नो प्रेमिकाको ट्याटु छ, त्यही ट्याटुले त अहिले उनीलाई ज्यान मार्ने धम्कीसम्म आइरहेको छ। काठमाडौँको सहरमा भोकभोकै भौतारिरहेका गणेश विश्वकर्मा, जसले दोहोरी साँझमा काम गर्दा पनि खानालाई पैसा नभएपछि टोयलेटको पानी खाएरै जीवन चलाइरहेका छन्।
पहिला हाम्रो एउटा प्रेम सम्बन्धमै त्यस्तो भएको थियो होइन, गडबड हुँदै आइसकेको थियो, गडबड भइसकेको थियो। अनि अहिले चाहिँ मैले जुन पीडाहरू भोगिरहेको थिएँ, जुन मैले चाहिँ त्यो दुःखहरू पाइरहेको थिएँ होइन, मैले त्यही पीडा पोख्न चाहेको हो। र मैले जुन ट्याटो हानेको कुराहरू त्यो मिडियामा चाहिँ मैले भनिरहेको थिएँ पहिला चाहिँ होइन, अनि त्यही कुरामा चाहिँ मलाई केस गर्छु अनि अन्य कुराहरूमा तँलाई काट्छु मार्छु भन्ने धम्कीहरू दिनुभएको थियो होइन। म चाहिँ एक दुई दिन बसाएर मैले कसैलाई पीडाहरू पोखेन कि म दोहोरी साँझमा, किनकि मलाई पहिलादेखि नै रहर लाग्ने होइन, अनि दोहोरी साँझमा जान पुगेँ। दोहोरी साँझमा गइसक्दाखेरि अब त्यहाँ त पैसाहरू धेरै चाहिने रहेछ होइन, एकदम खान पर्ने रहेछ, गाउनलाई एकदम तल तल मन लाग्ने, अनि खानालाई पनि पैसा थिएन। त्यहाँ अर्डरै नदियो भने त गाउनै मिल्ने रहन्छ नि त। अनि त्यही भएर टक्क जाने, त्यहाँ बारतुमको पानी हुन्छ नि, बारतुमको पानी चाहिँ अन्जौली लाउने अनि पिएर त्यहाँसम्म जान्थेँ कि म चाहिँ। एकदमै रहर लाग्ने पहिलादेखि नै। अनि त्यसपछि म त्यति बेला चाहिँ अलि तनावमा भएँ होइन, उनीले छाडेर अर्कैसँग जाँदाखेरि चाहिँ म तनावमा भएँ। त्यहाँदेखि मैले ड्रिङ्क्स पनि गर्न थालेँ कि।
दर्शक महानुभाव नमस्कार, स्वागत छ तपाईँहरूलाई। म पूर्णमान विश्वकर्मा, अफिसियल पेज हेरिराख्नु भएको छ। यति बेला म काठमाडौँबाट एकजना दैलेखका गणेश विश्वकर्मा भाइ, जसले आफ्नो सपना बोकेर काठमाडौँको ठुलो सहरमा छिर्नुहुन्छ र सपनाको सहरमा पनि छिर्नुहुन्छ। उहाँले खाना नखाई खाई गरेर, उहाँले दोहोरी साँझमा काम गरेर आफूले गीत गाउँछु भनेर करिब 6 वर्षबाट सङ्घर्ष गरिराख्नु भएको छ। तर अहिले अन्ततः हाम्रो मिडिया मार्फत उहाँले आफ्ना दुःखहरू भोगाइहरूलाई भनाइराख्नु भएको छ। उहाँको कुरा सुनौँ र उहाँको गीत पनि सुनौँ, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। साँच्चीकै अहिले उहाँलाई चाहिँ एकदमै सहयोगको धेरै खाँचो छ। काठमाडौँमा बस्नुपर्दा, खानुपर्दा, उठ्दा, जहाँ पनि जाँदा पैसा लाग्छ। तपाईँलाई थाहा छ, सायद आफूले केही सपना पुरा गर्छु भनेर सपनाको सहर काठमाडौँमा छिर्ने धेरै युवा युवतीहरू छन्। कसैका सपना पुरा हुन्छन् त कसैका सपना पुरा हुँदैनन्। त्यस्तै एउटा पुरा सपना नभएको मान्छे दैलेखबाट, त्यो दुर्गम ठाउँबाट काठमाडौँसम्म म गायक बन्छु भनेर आउनु भएको छ। उहाँको कुरा पनि सुनौँ, उहाँका कथा पनि सुनौँ र उहाँका गीत पनि सुनौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै उहाँसँग जोडिनेछु। नमस्ते भाइ।
नमस्ते, म गणेश विश्वकर्मा, म चाहिँ दैलेखदेखि दुलु नगरपालिका 4। म चाहिँ आज केही कुराहरू राख्नलाई यहाँसम्म आएको छु र म सङ्गीतलाई पनि अगाडि सँगसँगै बढाउनलाई आएको छु। जे होस् तपाईँहरूको साथ सपोर्टले चाहिँ मलाई राम्रो होस् जहाँसम्म लाग्छ भन्ने अपेक्षा गर्छु।
तपाईँ दैलेखबाट काठमाडौँसम्म पुग्नुभयो। तपाईँको पहिला सुरुमा अलिकति पास्टबाटै कुरा सुरु गर्छु म। तपाईँ दैलेखबाट काठमाडौँसम्म आउनको अनुभवहरू, केही दुःखहरू, केही सङ्घर्षहरू, वर्षौँबाट एउटा राम्रो गायक बन्छु, गीत गाउँछु, गीत रेकर्ड गर्छु, पैसा कमाउँछु भनेर देश विदेशमा पनि हानिनुभयो, देश परदेशमा पनि हानिनुभयो। अहिले चाहिँ तपाईँ काठमाडौँ आइरहँदा कतिको दुःखहरू झेल्नु परेको छ र तपाईँको अनुभव के छ अहिले?
पहिलोचोटि आउँदा चाहिँ एकदम दुःख पनि भएको थियो र म चाहिँ त्यो मुगलिङमा आउँदाखेरि त्यहाँ मेरो ब्याग छुटेर गाडी पनि गइहाल्यो। पछि त्यहाँ मैले रिपोर्ट गरेँ, त्यहाँ चाहिँ चौकीमा गएर, अनि गर्दाखेरि उहाँले चाहिँ अर्को त्यो कारमा राखेर मलाई काठमाडौँसम्म पुऱ्याइदिनु भएको थियो। एकदमै पैसा पनि सबै त्यो ब्यागमै छुटिहाल्यो। म त एक दुई दिन त एकदम दुःखमा भएँ नि त त्यति बेला, कसरी खाने के गर्ने, पैसा पनि छैन भन्दै होइन, तनावमा भएको थिएँ। पछि चाहिँ यताउति मसँग त्यति बेला मोबाइल पनि थिएन, कन्ट्याक्ट पनि त्यति हुन्थेन। हाम्रो चाहिँ विशाल दाईलाई फोन गरेँ, विशाल दाई आइदिनु भयो। अनि त्यसपछि मलाई चाहिँ त्यो होटलमा चाहिँ लगेर राखिदिनु भयो। त्यही दिनमै रेकर्ड गरेँ मैले एउटा गीत चाहिँ, शान्ति दिदीसँग गरेको थिएँ रेकर्ड चाहिँ। अनि भइसक्दाखेरि म चाहिँ एक दुई दिन बसाएर मैले कसैलाई पीडाहरू पोखेन कि म दोहोरी साँझमा, किनकि मलाई पहिलादेखि नै रहर लाग्ने होइन, अनि दोहोरी साँझमा जान पुगेँ। दोहोरी साँझमा गइसक्दाखेरि अब त्यहाँ त पैसाहरू धेरै चाहिने रहेछ होइन, एकदम खान पर्ने रहेछ, गाउनलाई एकदम तल तल मन लाग्ने, अनि खानालाई पनि पैसा थिएन। त्यहाँ अर्डरै नदियो भने त गाउनै मिल्ने रहन्छ नि त। अनि त्यही भएर टक्क जाने, त्यहाँ बारतुमको पानी हुन्छ नि, बारतुमको पानी चाहिँ अन्जौली लाउने अनि पिएर त्यहाँसम्म जान्थेँ कि म चाहिँ। एकदमै रहर लाग्ने पहिलादेखि नै। त्यस्तो
अहिले जसरी चाहिँ तपाईँ पछिल्लो समयमा एकअर्का मिडियामा आइराख्नु भएको छ, दैलेखबाट काठमाडौँसम्म आउँदाको सङ्घर्ष धेरै यात्रा छ, दुःख पनि छ। गीतहरू गाउँछु भन्नुभयो, मिठो गीत गाउनुहुन्छ। यसभन्दा अगाडि त मिडियामा तपाईँलाई नाना थरीका कुराहरू कमेन्ट पनि आए, प्रेमिकाबाट धोका पाएको मान्छे, तिनै प्रेमिकाको नामहरू कुराहरू खुलाउने, यो त अलिकति अति भएन र भन्ने भयो। कतिपयले त तपाईँलाई कमेन्टमा एकदम स्ट्रङ बी स्ट्रङ रहनु भन्नु पनि भयो, सपोर्ट पनि गर्नुभयो, अहिले पनि सपोर्ट गरिराख्नु भएको छ। के हो खास तपाईँको कहानी, कथा के हो, घरमा को को हुनुहुन्छ?
यस्तो मेरो कथा चाहिँ के भइदियो भने पहिला हाम्रो एउटा प्रेम सम्बन्धमै त्यस्तो भएको थियो होइन, गडबड हुँदै आइसकेको थियो, गडबड भइसकेको थियो। अनि अहिले चाहिँ मैले जुन पीडाहरू भोगिरहेको थिएँ, जुन मैले चाहिँ त्यो दुःखहरू पाइरहेको थिएँ होइन, मैले त्यही पीडा पोख्न चाहेको हो। र मैले जुन ट्याटो हानेको कुराहरू त्यो मिडियामा चाहिँ मैले भनिरहेको थिएँ पहिला चाहिँ होइन, अनि त्यही कुरामा चाहिँ मलाई केस गर्छु अनि अन्य कुराहरूमा तँलाई काट्छु मार्छु भन्ने धम्कीहरू दिनुभएको थियो होइन। उहाँहरूको जीवनमा म चाहिँ तगारो बन्न गएको होइन खासमा चाहिँ होइन। अब जे सोच्नु भएको छ अब त्यही नै सोच्नु होला होइन, उहाँहरूलाई भन्न चाहन्छु। र मलाई बुझिदिने दर्शकबिनहरूले चाहिँ गाली नगरिदिनु होला र राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु।
जस्तो तपाईँले एक हिसाबले त्यो खास त्यसरी चाहिँ कसैको जीवनमा मेल खान गयो भन्नुभयो, जिन्दगीमा तपाईँले चाहिँ सङ्घर्ष दुःख गरेको त्यो एउटा त्यो जिन्दगीको यात्रालाई तय गरिसकेपछि तपाईँ कुनै प्रेम सम्बन्धमा पर्नुभयो र दुःख पनि पाउनुभयो, त्यो भोगाइलाई चाहिँ यथार्थ आफ्नो दुःख भोगेको कुराहरू चाहिँ सेयर गर्नुभयो सबै दर्शक सामु र त्यसैले पनि ती घटना घटेका व्यक्ति ती भनौँ न त्यो कसैको तिनकै जीवनमा मेल खाना भएको कारणले पनि तपाईँलाई धम्की आउन सकेको हुन्छ सायद। कतिपयले त प्रेम नै अन्धो हुन्छ भन्छन्, तपाईँलाई प्रेम के लाग्छ?
प्रेम यस्तो रहेछ, त्यो अन्धविश्वासमा हुने रहेछ प्रेम भन्ने कुरा चाहिँ। जहाँसम्म मैले भोग्न पाएँ, जहाँसम्म बुझ्न पाएँ, यो प्रेम भन्ने कुरा चाहिँ मलाई गतिलो लागेन है अहिले चाहिँ। कि त प्रेम गर्नै छ भने आफ्नो भविष्य बनाएर अनि केही पैसाहरू कमाएर गरे मात्रै सहज हुने रहेछ। पैसा नै भएन भने त माया नै मिल्दो रहेनछ होइन। पहिला एउटा नबुझेरै माया हुने रहेछ, एकतर्फी होइन, माया पनि हुन्छ कसैको, दोहोरो माया पनि हुन्छ। तर चाहिँ मेरो के भइदियो भने कसै कसै त ब्याकग्राउन्ड हेरेर आए होइन। पहिला चाहिँ अब गणेश चाहिँ गीत सगीत गाइरह यताउता भन्ने त्यो पनि हुन्छ नि त, एकदम ब्याकग्राउन्ड मात्र हेर्ने हुन्छ, मान्छेको भित्री बेहोरा अनि भित्री मानस नहेरेरै आउँदो रहेछन्। अनि त्यसपछि म त्यति बेला चाहिँ अलि तनावमा भएँ होइन, उनीले छाडेर अर्कैसँग जाँदाखेरि चाहिँ म तनावमा भएँ। त्यहाँदेखि मैले ड्रिङ्क्स पनि गर्न थालेँ कि, ड्रिङ्क्स गर्न थालेँ। त्यसपछि उनी चाहिँ फेरि पनि मेरै बन्न आइन्, उनको पनि एउटा दोष होइन होइन, अरूले नै अरूको लैलैमा लागेर त्यहाँसम्म अरूसँग जान पुगे, तर दोष त उनीको होइन होइन। म अहिले पनि नाम चाहिँ टक्राउन चाहन्न होइन उहाँको चाहिँ। जे होस् उहाँको जिन्दगी राम्रो बनोस्, मैले त्यो तगारो बन्न पनि गएको छैन होइन। जुन उसको मान्छेहरूले चाहिँ मलाई टर्चर र गाली दिनुभएको थियो, नगर्नु होला गाली चाहिँ, मैले कसैको जीवनमा त्यस्तो दाग लाउन खोजेको पनि होइन, भएकै कुरा गरिरहेको छु दर्शकबिनको सामै भन्न चाहन्छु, म सामनै भन्न चाहन्छु होइन। त्यही भएर पनि म कसैको अहिले नाम टक्राउन चाहँदैन। जे हुन्
भनेपछि तपाईँले एक हिसाबले जुन कुरा गर्नुभयो नि, अहिलेको प्रेम माया यो स्नेह भन्ने कुरा एकदमै यो गर्व गर्ने कुराहरूलाई प्रेमलाई धन पैसामा जात ठुलो सानो उचाइ हाइट गरिबलाई तुलना गर्दो रहेनछ र यसले चाहिँ केवल मायामा परिणत हुनको लागि जे होस् धन सम्पत्ति अथवा भनौँ न आफूसँग आय स्रोत हुनुपर्छ भन्ने चाहिँ अहिले तपाईँले भन्नुभयो नि जुन कुरा, हिजो गणेश विकको ब्याकग्राउन्डको बारेमा गीत गाएरै चर्चित बन्थ्यो भनेर त्यो पोलिसी पारिवारिक घराना चाहिँ नबुझेको हो कि खास के हो? तपाईँले के कुराहरू त्यसमा चाहिँ अहिले भन्नुभयो नि जुन कुरा पैसाको लागि सब थोक गर्न सकिँदो रहेछ भन्नुहुन्छ, पैसा ठुलो कि माया ठुलो?
यो त पैसा ठुलो भन्दा पनि एकदम माया ठुलो हुँदो रहेछ होइन। न त त्यो बिर्सिन सक्ने, पैसा त त्यो के अरे आज नहुँदा भोलि कमाउन सकिँदो रहेछ होइन। माया भन्ने कुरा त्यो बिर्सिनै एकदम गाह्रो हुँदो रहेछ क्या केही समय होइन। पछि एकदम आफूलाई त्यो छुटिसकेपछि यस्तो महसुस हुने रहेछ कि जुन पैसा अनि आफन्त इष्टमित्र होइन, सबै मान्छेहरू चिन्न पाइँदो रहेछ। जे होस् त्यो छाडेर जाने बैगुनी भनौँ न होइन, छाडेर जाने बैगुनी त होइन। अनि त्यही भएर पनि उसलाई चाहिँ म के भन्न चाहन्छु भने जे होस् मलाई जिन्दगी देखायो, जिन्दगीमा हरेक कुरा बुझ्न पाएँ, उसलाई धन्यवाद भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सायद त उसले पनि बुझ्न पायो होला श्रीमान भने कस्तो हुँदो रहेछ, श्रीमती भने कस्तो हुँदो रहेछ, मैले केही पढ्नु पर्ने रहेछ, मैले जीवनमा केही गर्नुपर्ने रहेछ, म प्रेममा परेँ भन्ने उसलाई नि महसुस भएको होला होइन। मलाई पनि त्यस्तै फिल भएको कि मैले केही पहिले नै केही राम्रो गरेर बिहा गरेको भए अनि मैले प्रेम सम्बन्ध राखेको भए हुन्थ्यो भन्ने जस्तो अहिले चाहिँ फिल भइरहेछ।
भनेपछि अहिले पछिल्लो समयमा तपाईँले त्यो प्रेमबाटै केही भोगाइका र केही सिकाइ चाहिँ भोग्नुभयो र सिक्नुभयो धेरै, र अहिले चाहिँ सो ह्याप्पी हुनुहुन्छ। ह्याप्पीको खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ कि हिसाबले भन्नुहोस् त।
यस्तो मनमा चाहिँ अब दुःखहरू ल्यायो भने चाहिँ दुःख नै हुन्छ होइन, अब केही खुसीहरूका पलहरू सम्झ्यो भने खुसी नै हुन्छ। हुन त अब दुःखी बन्नुपर्ने पनि केही छैन, बाबा मम्मी हुनुहुन्छ, सबै आफन्तजनहरू हुनुहुन्छ होइन। एउटाले छाडेर गयो भन्दैमा एउटा होइन, बाबा मम्मी भनेको त खोजी पाइने होइन के, केटी साथीभाइ भन्ने कुरा त आज एक भोलि एक भइहाल्छ होइन। आफूसँग केही भयो भने जहाँसम्म लाग्छ मलाई यही नै लाग्छ।
लाग्छ। अब हामी चाहिँ थोरै छोटो कुरा गर्छौँ। योभन्दा अगाडि पनि हामीले चाहिँ हाम्रो पेज मार्फत तपाईँको कुराहरू फेस गऱ्यौँ, राख्यौँ। अहिले पनि तपाईँ आफ्नो तनावले आउनु भएको छ, केही कुरा राख्छु दाइ भनेर आउनुभयो। के छ अब उनीको लागि, जुन कसैको जीवनमा मेल खानाको लागि कोही प्रेममा परेका प्रेमिका अथवा हरूको लागि अथवा चाहिँ त्यो प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूको लागि तपाईँको जीवनमा एउटा गीत गाइदिनुहोस् ल, सुन्छौँ गीत।
बाँच्नुभन्दा मर्नु नै बेस लाउँछ, हिँड्दा हिँड्दै कहाँनिर ठेस लाउँछ, तिम्रै नाम बन्छ यो रक्त संसारमै, तिमी साथमा हुँदाखेरि मात्र हो, तिमीले छोडेर न संसारमै।
मिठो लाग्यो।
म यहाँ काठमाडौँमा भोगेको पीडाहरू होइन, आमालाई सम्झिँदै होइन, आमा छैनन् चुला भोग लागेकै सीता भनु, आमा छैनन् चुला, धन पैसाकै पुला चाहिँदो रहेछ यो सहरमा, धन पैसाकै पुला। यति नै भन्नुपर्छ एकदमै।
भनेपछि खास काठमाडौँ बसेर आमाको लागि सम्झेर गाउनुभयो, के भन्नुभयो? आमा चाहिँ चुल्हा नहुँदा के हुँदो रहेछ खास अलिकति स्पष्ट।
अब आफ्नो आमाले चाहिँ दिएको माया र अरूले चाहिँ हालेर दिएको भागमा धेरै फरक हुँदो रहेछ होइन। जुन मैले अहिले पनि काठमाडौँमा धेरै दुःखहरू भोगिरहेको छु, तर मैले कसैलाई नि भनेको छैन कि म यहाँसम्म दुःखमा छु यताउति। पहिला मैले दोहोरी साँझमा पनि काम गरेँ होइन। अहिलेको अवस्थामा के भइदियो भने मसँग रुम लाग्ने पैसा नभएर दोहोरी साँझमा पनि ड्युटी गर्न पाएको छैन, होटलतिरै बसिरहेको छु। अब दिनको 500 रुपियाँ तिर्नै पर्छ होटलमा, थाहै छ होइन। त्यही भएर नि एकदम दुःखमा छु। कहिलेकाहीँ साथीहरूलाई ल है म चाहिँ यस्तो दुःखमा छु, थोरै पैसा हालिदेऊ भनेपछि हालिदिनुहुन्छ, उहाँहरूले पठाइदिनुहुन्छ। अहिले पनि दुःखैमा छु।
जस्तो अहिले त के गर्नुहुन्न, दोहोरी साँझमा काम पनि छैन, काठमाडौँ बसेर काम गर्नुहुन्न, होटेलमा बस्नु भएको छ, खाना खानुपर्छ, कसरी मेन्टेन गर्नुभएको छ, कसरी तिरिराख्नु भएको छ, कसले तपाईँलाई सहयोग गरिरहेको छ अहिले?
उहाँहरूलाई चाहिँ मेरो आतन्त बुझेको मान्छेहरूले चाहिँ बुझ्नुहुन्छ, पैसा पनि अब खाना खाने यताउति हालिदिनु भएको हुन्छ, पठाइदिनु भएको हुन्छ होइन। त्यही भएर चाहिँ म आजभोलि चाहिँ 2-4 दिन अलिक गीत रेकर्डिङ हुने भएर चाहिँ बिजी थिएँ। केही समयपछि थोरै पैसाहरूको कसैबाट सहयोगहरू आयो भने यताउति रुम लगेर दोहोरी साथीतिर ड्युटी जोइन हुन्छु। जोइन त हुन्छु हुनलाई त बेलुकाको टाइममा चाहिँ जोइन भइरहेको हुन्छु, तर त्यहाँ अरूको रुम होटलमा जानुपर्छ नि त, रुम छैन, त्यही भएर मैले फुल्ली ड्युटी गर्न सकिरहेको छैन। एकदमै कहिलेकाहीँ टिप्सहरू यस्तो आएको पैसाहरूले पनि थोरै खान भइरह, टिप्सहरू उहाँहरूले सम्झेर भोलिपल्ट दिइराखेका हुन्छन्, त्यस्तै हो।
त्यो साँझ दोहोरी साँझमा काम गर्दा अलिअलि त्यो टिप्सहरू आयो भने त्यसरी चाहिँ बस्न मिल्छ। के छ अब जाँदा जाँदै अन्तिममा केही कुरा भन्नु छ तपाईँलाई दर्शकलाई?
दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरो नयाँ आउँदै गरेको गीतलाई चाहिँ एकदमै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अहिले चाहिँ भिडियो गर्ने अनि बाजाको पैसा नभएर चाहिँ मेरो उता प्रोजेक्टहरू रोकिरहेको छ। तपाईँहरूले जति सक्नुहुन्छ आफ्नो मनदेखि 2-4 हजार 200-400 जति सक्नुहुन्छ मलाई चाहिँ सहयोग गरिदिनु होला भन्ने आग्रह गर्दछु।